यो त कास्टिङ हो। चुनाव भयो भने नि तपाई हामीले हरेक दिन टेलिभिजनमा कसले ढुङ्गो खायो भनेर हेर्ने हो।
जुत्ता कति दुख्दो होला यो। यस्तो ठाउँमा सरकारले हेर्नु पर्ने होइन, हामी जस्तो संस्थाले आएर गर्ने हो, एक रुपियाँ अभियान चलाएर। हेर्नु त यहाँ को ठाउँमा प्वाल परेको यो, हेर्नु न यहाँ भुवाङ। ल ल्याउनु त जाई जुत्ता ल्याउनु त। यो हाल त, यो खुट्टा हाल त पहिला, अलि यहाँसम्म ल्याउ ल खुट्टा, ल हो ल, त्यही भन्नु, ल अर्को लाऊ त, खुल्छ खुल्छ यो, खुट्टा पनि अलि लाऊ त, ल हेर्नु न यो यस्तो रहेछ क्या यो है। अनि यस्तो ल टोपी लाऊ त, ल टोपी लगाऊ। यो ज्याकेट हुन्छ कि हुँदैन उसलाई? ट्र्याक सुट लगाउँछ, आफैले लगाउँछ क्या पछि।
म आशिकाले गरेका काममा म सल्युट गर्छु। आशिकाले त्यतिको पत्ता लगाइदिइसके पछाडि त्यो काम राज्यले जिम्मेवारी लिनुपर्छ। आशिकाले भ्याउँदैनन् क्या। आशिकाले सहयोग गरेर देशभरिको कतिजनालाई गर्न भ्याउँछन् उनले? सधैँ सबै सधैँ त कसैलाई गर्न सक्दैन, राज्यले जिम्मेवारी लिनुपर्छ। त्यो देखिसकेपछि नेप्लिज कम्युनिस्ट पार्टी होइन, त्यो नेपाली कम्युनिस्ट पार्टी भने होइन। नेप्लिज कम्युनिस्ट पार्टीलाई सर्टकटमा लेख्दा एनसिपी लेख्नुपर्छ, अर्थ हुन्छ एनको अर्थ नागराज हुन्छ, सीको अर्थ क्यान्टोनमेन्ट हुन्छ, पीको अर्थ पतञ्जलि हुन्छ। बेकुफ मात्रै बनाइदिए र जनता बेकुफ पनि भयो क्या। सही पनि एमाले, मै पनि एमाले भनेर जनतालाई, पुरै जनतालाई बेकुफ बनायो भनेको। ल आयो प्याज सस्तोमा सस्तोमा सस्तोमा, गोलभेडा सस्तोमा सस्तोमा, कतिलाई सस्तो भन्ने? आजभन्दा 4 दिन अगाडि 120 रुपियाँ किलो थियो गोलभेडा, हिजोको दिन 160 रुपियाँ किलो छ। 160को तुलनामा 120 सस्तो हो नि त। पाँच पाँच पटकसम्म जनताले जिताएर पठाइदिएको छ, उसलाई प्रधानमन्त्री बनाइदिएको छ, सबैले सम्मान दिएको छ, घरभरि पैसा डढ्ने गरिराख्छ भने पछाडि त्यत्रो मान्छेले भिडियो बनाउने बेला पैसा दिँदाखेरि, डढ्या पैसा दिँदाखेरि सबले ए है कति पैसा रहेछ है, ए है ए है भनेको छ। अब ऊ सुन्छ ए है ए है, मैले बना भनेर फुर्ती गर्ने। रानी पोखरी उसले बना, राज्य कोषको पैसा परेको छैन रे, यता गए धरहरा बनाएको छ, उता गए पाल परेको छ। अहिले धुर्मुसले गरेका काममा दुईतिर परेको छ कि छैन? कन्फर्म। एउटा क्यारियर भएको मान्छे, देशको नागरिक, यदि उसलाई राज्यले त्यो नचाहिँदो काम गर्न लगाएर दिएर ऊ अहिले मर्न बाँच्नको अवस्थामा जान्छ भने सामाजिक सञ्जालमा दुईजना मान्छेलाई भए पनि उसले हँसाएर भए पनि कम्तीमा थकान मेटाउनुको काम त दिएको थियो नि त। त्यो मनोरञ्जन दिने व्यक्तिलाई मर्न बाध्य गराउनु हुन्छ राज्यले? मेरो 5 करोडको हिसाब मिल्छ कि मिल्दैन? यसमा प्रुफ that भनेर लेख्न पाइन्छ कि पाइँदैन? टोकन लियो, पालो आउँछ, डाक्टरले लेख्छ तपाईँको एक्सरे गर्नुपर्ने छ, यो कुरा गर्नुपर्ने छ, एक्सरे गर्नलाई बिल तिर्नुहोस्, बिल लिएर गएर उता गएर तिर्ने। बिल तिरे पछाडि उसले के भन्छ, हजुर पुसको 27 गते हजुरको पालो पर्छ, त्यहाँभन्दा अगाडि ठाउँ नै खाली छैन। अनि के मान्छे मृत्यु हुन्जेलसम्म पनि डायग्नोसिस गर्न नपाउने? एमालेलाई पो बा भनेको छ मन पर्ला, अरूलाई मन पर्छ, अनि द्वन्द्व हुँदैन समाजमा। एमालेको पनि कसले बा भनेको छ? अब भोट 12 लाख छैन अहिलेको हालतमा एमालेसँग। हिजो त तिमीहरूसँग केही इज्जत थियो, जनतासँग विकल्प थिएन, अहिले तिमीहरूसँग त्यो इज्जत पनि छैन। काङ्ग्रेस र एमाले कुनै पनि हालतमा चुनावमा जाँदैनन्।
फेरि यो
तपाईँको नेपाली काङ्ग्रेस र एमाले दुइटै पार्टी लेखेर राख्नुहोस्, निर्वाचनमा जाँदैनन्, ग्यारेन्टी।
काङ्ग्रेस पनि जाँदैन।
कहाँ जान्छ? तपाईँको बाहिर बोल्या र भित्र बोल्यामा फरक हुँदैन। बाजा बजाएर माला लगाएर जहाँ भोज पाकेको छ ती जाने मान्छे भोगो चाहिँ कसरी पर्छ? जित्या हो कि जित्या हो?
नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्कार।
सिंहदरबारतिर कस्तो खालको परिदृश्य हो त्यो कि कोही जेनजी जान्छन्, प्रधानमन्त्री भेट्न पाऊँ भन्छन्, त्यहाँ प्रहरीसँग घम्साघम्सी पनि गर्छन्, होइन भेट्न पाइएन भन्छन्, मागपत्र ती टाँस्छन्, कोही फेरि गोजीमा हाल्छन्। यो कस्तो रमिता हो?
यो बडा रमाइलो रमाइलो इन्ट्रेस्टिङ कुरा गरौँ म। यो सुशीला श्रीमानलाई अहिले सिम्बोलिक रूपमा त्यो दिँदाखेरि अलि अप्ठ्यारो लाग्ला। बजारमा उधारो खाने मान्छे छ नि, उधारो खाने मान्छेले उधारो खान्जेल एकदम राम्रोसँग कुरा गर्छ, पसलेसँग साउजी उहाँ हो भन्छ होइन, पसले पनि व्यापार भयो भनेर मख पर्छ। त्यस पछाडि पैसा निश्चित समयमा पैसा नदिइसके पछाडि त्यो पैसा उठाउन त्यो पसले साउजी घर गयो भने त्यसले ज्यान गयो नि ढोका खोल्दैन क्या, खोल्छ ढोका? सुशीला श्रीमान जेनजीको नामबाट प्रधानमन्त्री खाने, जेनजी गए पछाडि ढोका नखोल्ने भएपछि त्यो उधारो खाने र यो जेनजीको उधारो खाने प्रधानमन्त्रीमा डिफरेन्स कति?
झन्डै सिम्बल उस्तै उस्तै आउँछ होइन। एक हद भयो। पहिलो कुरो के गर्नु पर्यो भने सुशीला श्रीमानले जेनजीले उठाएका मागहरूको लागि, जस्तो गौरीबहादुरको एउटा बन्यो नि समिति आयो, यिनीहरूको छानबिन गरेर रिपोर्ट गर्ने भनेर, अहिले अख्तियारलाई 30 दिनभित्र होइन 78 साल अगाडिका करोडमाथिका फाइलहरू कतिवटा छन् त्यो सार्वजनिक गर्नुहोस् 30 दिनभित्र र 3 महिनाभित्र तपाईँले त्यो अदालतमा पेस गरिसक्नुपर्नेछ र गरिसकेर कार्य सम्पादन राज्यलाई बुझाउनुहोस् भनेर भन्नु पर्यो नि त।
आयोग।
त्यो त पाइयो, अख्तियारको दायित्व होला नि त। त्यो कति छ त्यतिमा लिएर गएर बुझाउनुहोस् अथवा त्यो सार्वजनिक गर्नुहोस्। प्रक्रिया कहाँसम्म पुगेको छ होइन, अदालत लिएर जानलाई त मुद्दाको जम्मै पुग्ला। कतिवटा मुद्दा करोडमाथिका छन् र जो राजनैतिक उसबाट छन् कुनका सेक्टर हेरेर स्थायी सरकारका हुन् कि अस्थायी सरकारका हुन्, तामेलीमा रहेका फाइलहरूको सार्वजनिक गर्नुहोस्।
हजुर।
त्यो भनेर सार्वजनिक गरिदिइसके पछाडि नेपाली जनतालाई कारवाही गरिरहनु पर्दैन क्या। त्यत्रो नोट डढ्दाखेरि पनि मुखिया र झर्या देखे पछाडि नकुट्या भए नि हुन्थ्यो भन्ने खाले हो नि त जनता। समाज त्यति भए पुग्थ्यो नि त यिनलाई, जेल हालिरहनु पर्दैन, हैसियत अनुसारको हुन्छ नि त। बच्चाले, सानो बच्चाले एउटाले नि हेप्यो भने अहिले खड्ग प्रसादलाई बच्चा बच्चाले हेपेका छन् नि त। टिकटक बनाउने स्कुल जाँदै गरे गाडीमा केपी चोर देश चोर भन्यो नि त, यही हो नि भारी बेइज्जत होइन।
अनि ठाउँ ठाउँमा अवरोधको कुराहरू आयो नि त। अब कता अब सुर्खेततिर पुग्यो, विराटनगरबाट, अब सिमराबाट सुरु भएको भैरवतिर पनि आयो, चाहिँ ओलीलाई विरुद्धै आयो भन्ने कुराहरू आयो, महेश बस्नेत विरुद्ध ठाउँ ठाउँमा।
अवरोध गर्यो हो
यो के हुँदैछ
ठाउँ ठाउँ त्यो होइन हुन्छ, बढी जिस्क्याउन गए पछाडि हुन्छ। ऊ अस्तित्व लडाइँका निम्ति बसिया छ, तर अभिव्यक्तिहरू यस्तो दिएर हिँडेको छ कि हिजोको जिम्मेवारीमा मेरो त भागै छैन भन्ने दिएर हिँडेको छ। त्यो भएको हुनाले उसका विरुद्ध खनिया हो हो नि।
एमाले विरुद्ध? होइन, उसले त अब रिट जुन हिसाबले लिएर गयो सर्वोच्च अदालतमा, हुन त एकै दिन उसले निर्वाचन आयोगमा दल पनि दर्ता गरायो, एकै दिन उसले सर्वोच्चमा रिट पनि लग्यो। भदौ 24 पछिको अवधिलाई शून्य अवधि मानेर राज्यका निकायहरू भदौ 24 गतेकै अघिकै यी अवस्थामा यथावत रहने गरी परमादेश माग गरेर सभामुखलाई तत्काल बैठक बोलाउनलाई माग गर्दै उसले त परमादेशको पो माग गरिदियो त। अब
होइन ठिक छ, त कानुनमा कसरी जाने भने त गफ हो, त्यो लेखेर जाने हो होइन। जे आउँछ कानुन अनुसार त्यही मान्ने हो। हामीले अहिले त्यो जेनजीको आन्दोलनका भोलिपल्टदेखि सुशीला श्रीमानलाई के प्रधानमन्त्री मानेको छ होइन। त्यो मानवलाई त ठुलो कुरो रहेन, माग्न जानेले माग्न पायो होइन। सबैभन्दा बढ्ता चाहिँ मैले तिनीहरूलाई भनेको छु कि शारदा घिमिरेले आज त्यो राखेर जाने लिएर अस्तित्व लेख्नेले शपथ खुवाउँदाखेरि बिचा चाहिँ के भत्ता खान गएर त्यो
उपस्थिति भएर
उपस्थिति भएर जरुरी छ। गैर संवैधानिक हो भने संवैधानिक अङ्गको व्यक्ति ऊ संवैधानिक परिषदको व्यक्ति होइन, अनि गैर संवैधानिक कार्यक्रममा भाग लिन किन गएको रे त्यो? भत्ता खान गएको कि जोगिन गएको कि? त्यस्ताले नाक पहिलो राजीनामा त्यसले दिनु नि, त्यो नार्ने त्यो सार्दे यिनीहरूलाई गलत हो भने गा किन? ल कम्तीमा नार्ने पार्टीले चुनावमा जाने भनौँ, सरकार स्वीकार गर्यो, स्वीकार गरेको गयो, अस्वीकार गर्ने किन गएको? गएको किन? त्यसको अनिवार्य उपस्थिति थियो। प्रधानमन्त्रीलाई शपथ खुवाउँदै गर्दा पूर्व प्रधानमन्त्रीहरू बस्छन्। हिजोको दिन केपी ओलीलाई गलत त्याएर अदालतबाट घोक्रे मुन्टे लाएर बालकोट पुर्याइदिँदाखेरि भोलिपल्ट उसले पूर्व प्रधानमन्त्रीको हैसियतमा होइन ह्यान्डओभर गर्ने दिन हो नि त त्यो अर्को मन्त्री आउँदाखेरि त त्यहाँ शपथ ग्रहणमा नगए नि चल्ने गा हो, अस्तिकोमा नगए नि चल्ने। अनि यो शारदाले चाहिँ जानुपर्ने किन? पूर्व प्रधानमन्त्रीहरूमा जानुपर्ने केही छ? यी जम्मै सुन्नुहोस्, आम जनतालाई बेकुफ बनाउनेमा दुर्गा प्रसाईको त्यो छ नि बाङ्गो अम्लो लगाएर बेकुफ बनायो भन्ने शब्द छ नि, यति यथार्थ र यति सत्यतामा आधारित छ नि, बेकुफ मात्रै बनाइदिए र जनता बेकुफ पनि भयो क्या।
दुर्गा प्रसाईले चाहिँ जनता बेकुफ बनाए कि क्या हो भन्ने पनि बाहिरबाट आवाज छ है।
के आयो भनेर जुन भाइरल भएको छ नि त, वास्तवमा सत्यता त्यही हो नि त। सही पनि एमाले मै पनि एमाले भनेर जनतालाई, पुरै जनतालाई बेकुफ बनायो भनेको बेकुफै बनाएको हो नि त, बेकुफ होइन त। अहिले तपाईँ परिदृश्य हेर्नुहोस् एकचोटि। नेपाली काङ्ग्रेसले हुन त अब त्यो लठाभद्रे पार्टी भन्छु मैले होइन, 72 सालको संविधानलाई होइन उग्रवादी माओवादीका सम्बोधन गर्यो यसले, दुई जिब्रे एमालेलाई सम्बोधन गर्यो र लठाभद्रे काङ्ग्रेसलाई सम्बोधन गरेर लेख्या हुनाले यो संविधानले निचोड दिँदैन। मेरो निष्कर्ष त्यही हो। किनभने संविधानका धारा धारा हेर्दाखेरि हस्पिटल पनि खोल्न दिने निजी क्षेत्रलाई, मूल्य राख्न दिने निजी क्षेत्रलाई, स्कुल खोल्न दिने निजी क्षेत्रलाई, विद्यार्थीसँग फिस उठाउने, फिसको निर्धारण गर्ने जिम्मेवारी दिने निजी क्षेत्रलाई, अनि सार्वजनिक विद्यालयमा 12 कक्षासम्मको फ्री भनेर लेख्ने संविधान। के लेख्या तँ? लेख्या के? पाइन्छ गरे के? अनि देश र जनताका लागि त्यो यो त सार्वजनिक हस्पिटल र सार्वजनिक विद्यालयमा एउटा रेट र फ्रीमा उपचार गर्ने, फ्रीमा ट्रिटमेन्ट गर्ने अथवा फ्रीमा टिचिङ गर्ने, अनि त्यहाँ लोदर जति लोदरभन्दा लोदर विद्यार्थीहरूको रिजल्ट निकाल्ने, त्यहाँ पढ्न आउने जति जम्मैलाई लोदर बनाउने, अनि त्यहाँ पढ्ने लोदर हुन्छ पैसा तिरे पछाडि उच्च उच्च हुन्छ भनेर यहाँ फी बढाउन निम्ति जनतालाई अनिवार्य बाध्यतामा पार्न निम्ति त्यो खोल्या तुलना गर्नु पर्यो नि त। सस्तो भन्दा कति सस्तो? अहिले तरकारी बेच्ने हेर्छ नि, ल आयो प्याज सस्तोमा सस्तोमा सस्तोमा, गोलभेडा सस्तोमा सस्तोमा, कतिलाई सस्तो भन्ने? आजभन्दा 4 दिन अगाडि 120 रुपियाँ किलो थियो गोलभेडा, हिजोको दिन 160 रुपियाँ किलो छ। 160को तुलनामा 120 सस्तो हो नि त, हो? त्योभन्दा सस्तोमा भनेर तुलना नगरिकन सस्तो हुन्छ। अस्ति चाहिँ सस्तो थियो, अहिले भाउ बढेछ भन्नु पऱ्यो, आजकोलाई महँगो भन्नु पऱ्यो, अस्तिकोलाई सस्तो भन्नु पऱ्यो, तुलना गर्नु पऱ्यो नि त। 120मा अस्ति पनि आज पनि 120, कहिलेको सस्तो? सस्तो हुन्छ। सस्तोमा आयो सस्तोमा सस्तोमा भन्दै हिँड्छ। सस्तोमा हुनलाई अर्को वैकल्पिक वस्तुको मूल्याङ्कन हुनुपर्छ। त्यही सस्तोमा र महँगोमा भन्नलाई हाम्रो राम्रो छ फी तिर्नका निम्ति तुलना गर्न, त्यसलाई तुलना गरेर त्यहाँको 0%लाई देखाएर यहाँको जिपिए 4 देखाएर हामी कहाँ जिपिए 4 लिएर आउने र सबै एसएलसी पास, तर हाम्रो फी छ महिनाको 1 लाख। हामी कहाँ पढ्ने विद्यार्थी कोही पनि फेल भएको छैन। यो सबैभन्दा जान्ने छान्ने अनि त्यसलाई पढाउने अनि फर्स्ट लिएरै भनेर भन्ने। केही लागेन भने सरकारी विद्यालयमा फर्स्ट भएका विद्यार्थीहरूलाई फ्रीमा पढाउँछु भनेर लिएर आउने अनि जिपिए 4 लिएर आयो भन्ने गरे हो कि होइन? प्लस टूमा जिपिए 4 ल्याउनलाई अहिले पनि फ्री हुन्छ होइन? अलरेडी जान्ने विद्यार्थी लिएर आएर पढाउनलाई त म पनि सक्छु त हो। अनि यस्ता विद्यार्थीको रिजल्ट लिएर आयो भनेर त्यहाँ गर्ने, यो संविधानले त्यो लेख्यो। अनि यो लठाबदरी नभएर के भन्ने त्यसलाई भनिन्छ कि? अर्को हस्पिटल गयो, टोकन लियो, पालो आउँछ, डाक्टरले लेख्छ तपाईँको एक्सरे गर्नुपर्ने छ, यो कुरा गर्नुपर्ने छ, एक्सरे गर्नलाई बिल तिर्नुहोस्, बिल लिएर गएर उता गएर तिर्ने, बिल तिरे पछाडि उसले के भन्छ, हजुर पुसको 27 गते हजुरको पालो पर्छ, त्यहाँभन्दा अगाडि ठाउँ नै खाली छैन। अनि के मान्छे मृत्यु हुन्जेलसम्म पनि डायग्नोसिस गर्न नपाउने, अनि बाध्य भएर बारीको पाटो बोकेर ग्रान्डी छिर्नु पऱ्यो कि परेन मान्छेले? अनि यस्तो गर्ने संविधान लेखेर लिएर आएपछि यो लठाबद्री यो संविधान काम छैन भनेको मैले त्यो भने बेला ओलीको अहिलेको अभिव्यक्ति, एमालेका अभिव्यक्तिहरू 64जना के 76जना मरे, 3 खरबभन्दा बढीको सम्पत्ति जलो, आफ्नै सभासदहरूको बाधानी ठाउँको टुङ्गो भएन, सबै भ्रष्ट थिएनन्, सबैले भ्रष्टाचार गरे पछाडि घर बनाएका थिएनन् नि। ल हाम्रो हेप्नी बास्कोटाको घर मन्त्री भए पछाडि तल थप्या हो। मोदनाथ प्रसिद्धको ऊ कम्युनिस्टको नेता हुन्जेलसम्म र किताब किनेर मान्छेले पढन्जेलसम्ममा उसको किताब बिकेन, उसलाई चुनाव खर्च भएन, चन्दा हालिदिनु पर्यो।
लुगाफाटो लाएको हेर्दाखेरि तपाईँको होइन परारकै लुगा फाट्या छैन के गर्नु त भनेर लाएर हिँडेको थियो। ए मन्त्री हुन पाएको छैन, मकैको बोट बोडेजी गरेर सुई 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 मकै पाक्नुभन्दा अगाडि घर 4 तला 5 तला भयो। अनि त्यो नन करप्सन। अनि कहाँबाट आयो पैसा भन्दा किताब बेचेर आयो अरे। बजारमा उसको किताब बेचिया देखाएको छैन, हामीले किनेको छैन छ भने यस्ता फटाइहरू बोल्ने मान्छेहरूको यो जनताले देख्यो, त्यसलाई रियलाइज गरेन, हिजोको गल्तीको केही हिस्सेदारी म हुँ भन्नेको अनुभूति गरेन र जबरजस्ती मलाई किन गलत त्यास भन्ने शब्द प्रयोग गर्दै गयो। मलाई किन गलत त्यास भने पछाडि एमालेलाई पो बा भनेको छ मन पर्ला, अरूलाई मनपर्छ, अनि द्वन्द्व हुँदैन समाजमा। एमालेको पनि कसले बा भनेको छ त्यति थाहा छैन हामीलाई। कोही मेयरमा पालो कुरेको, कोही सोभियुमा पालो कुरेको, पालो कुरेको। अब मेरो हुने हुने बेला भयो। जस्तो विश्व प्रकाशलाई अहिलेसम्म मन्त्री भएको छैन नि त। काङ्ग्रेस पार्टी डुब्यो भने त उसको जिन्दगीभर मन्त्री हुन पाउँदैन ऊ, पायो? उसलाई अस्तित्व लडाइँ छ, एमालेको कार्यकर्ताको अस्तित्वको लडाइँ छ। अब अहिले त दोस्रो साल भयो नि त, दोहोऱ्याएर मेयर जितिसकेका ठाउँमा अब त मेयर उठ्न पाउँदैन नि त। त्यस पछाडिको लाइनको मान्छेले एमाले छोड्छ, छोड्छ। कमाइ खाने ठाउँ, कमाइ खाएका र कमाइ खाने ठाउँका वेटिङमा बसेका तिनले मात्रै नछोड्यान हो एमाले। 5-6 लाख मान्छेहरू त्यसो गर्दा नि हुन्छ नि यिनीहरूका, किनभने 3500 4000वटा त सार्वजनिक पदका होइन पदहरू नि यिनीहरू कहाँ दरबन्दी छ, राजनैतिक दरबन्दी। त्यसमा कम्पिटिसन गर्ने 5जना दरले मान्छे छन् लाइनमा, म पो हो कि म पो हो कि भन्ने। त्यस 35 इन्टु 6 हिसाब गर्नुहोस् त, 35,000 इन्टु 6, 35 त्यहाँ 105 दुना 210, 2,10,000 त यिनीहरूका संसदीय फाँटको टिकटको लागि दाबी गर्ने मान्छेहरू छ। त्योभन्दा नि थप्न सक्छ प्रदेश सभा, राष्ट्रिय सभा, अनि त्यस पछाडि गएर जनवर्गीय सङ्गठन होइन कमिटी छ नि त यिनीहरूको त टोलमा शुद्ध, वनमा शुद्ध, उपभोक्ता समितिमा शुद्ध, धारा पानीमा शुद्ध, खानेपानीमादेखि लुगाधुनीमासम्म यिनीहरूको त पार्टीले आफ्नो आफ्नो ठाउँमा त्यसरी क्याडेटहरू खडा गरेको छ नि त। त्यसमाथि जनता छोराले एमालेलाई गाली गर्नु पर्दाखेरि गाउँमा बसेका मान्छेलाई, सामान्य सूर्यमा भोट हाल्ने मान्छेलाई त एमाले यस्तो भन्छ, बाध्यता छ एमाले छोड्छु भन्दाखेरि नि छोड्नु नपाइकन बसेको छ। अर्को ओहो सचिवज्यू भन्छ, ओहो अडालतज्यू भन्छ, विशेषण पाएको छ, त्यसले यो विशेषण कसरी त्याग्छ? अब भोट 12 लाख छैन अहिलेको हालतमा एमालेसँग। तपाईँले देख्नु भएन त्यो राप्रपा भन्नेको राजेन्द्र ओलीको पार्टीको, ल भन्नुहोस्, राजेन्द्र ओलीको पार्टीमा आफै जित्या एउटा कि दुईटा, एउटा बितेर गयो होइन, नभए नि जित्ने, अर्को काङ्ग्रेसले भोट हालिदिया हुनाले जितेको ज्ञानेन्द्र साई, बाँकी एमाले भोट हालिदिए होइन भने, बाँकीलाई एमाले भोट हालिदिए होइन, भोट 6 लाख होइन। एमाले भन्दा त कति गुणा ठुलो थियो भिड, हामीले त अगाडि देख्यौँ नि। 25 गते राजा फर्किँदा दिन पनि खपि नसक्ने भिड देखेकै हो हामीले। गणतन्त्र दिवसका दिन पनि एमाले बोलाएको भिडभन्दा राजेन्द्र ओलीले उता गएर बजेटमा मैले ताली पड्काउनुपर्छ भनेर हतार गरेर हिँड्ने बेला रत्नपार्कमा भएको भिड, रत्नपार्कको भिड ठुलो थियो, भोट त कति थियो राप्रपाको, जम्मा 6 लाख त हो नि। भने एमाले फुर्ती गरेर बसेर अहिले छ भनेर भन्नुपर्छ। समग्रमा भोट भने त आम जनताले हाल्ने भोट होला नि त। आम जनताले कतिलाई अहिले पुरानो दलमा भोट हाल्नेवाला छन्? हिजोको दिन 10 लाख भोट घट्यो, हामीलाई थाहा छैन हिसाब, 10 लाख भोट घट्यो होइन, 92 लाख भोट 74मा भ्यालिड हुँदा बदर मत नकटाइकन सदर मत 92 लाख हुँदाखेरि 33 लाख भोट लिएर आएको एमाले 1 करोड 2 लाख मत सदर हुँदाखेरि 10 लाख भोट बढ्दाखेरि एमाले 28 लाख झरो, 33 लाखबाट 5 लाख, 10 लाख भोट बढ्दा 5 लाख भोट घटो भने पछाडि कति भोट बिग्रिया रहेछ जनताले नदिए। 10 लाख भोट बढ्दा 25% 2.5 लाख भोट त्यो, अनि त्यो अर्को हिसाब गर्दाखेरि तपाईँको कति 5 2 7, 7.5 लाख 8 लाख भोट होइन, 8 लाख भोट उसको घट्यो। ल यद्यपि त्यो फुटेर गएको अर्को टुक्रो थियो एउटा होइन, एक्लो समस्या अहिले होइन पुग्या, नागराजहरूले बोकेर लिएर गएर 3 लाख भोट झन्डै 3 लाख लिएर गयो नि त। त्यो 3 लाख पनि जोड्नुहोस् कति, 31 लाख, 37मा 31 भने 6 लाख त्यही बेला घट्या हो कि होइन? त्यो पनि यतापट्टि काङ्ग्रेस र एमालेमा लाजको पसारो प्रचण्ड टाँसिया हुनाले, प्रचण्ड टाँसिया हुनाले पहिला पनि त्यो एक काङ्ग्रेसको 33 32,50,000 भोट लिएर आएको हो, जम्मा एउटा सांसद बढी पाएको होइन। काङ्ग्रेसको 32,50,000मा 10 लाख भोट बढ्दाखेरि 27,50,000मा 5 लाख भोट घट्यो। उसको टुक्रेर गएको पार्टी छैन होइन, उसको भोट कसले लग्यो? रासोपाले लिएर गयो। 10 लाख 7 लाख 8 लाख भोट काङ्ग्रेसको घट्याएको होइन। हिजोको दिन, हिजो त तिमीहरूसँग केही इज्जत थियो, जनतासँग विकल्प थिएन, अहिले तिमीहरूसँग त्यो इज्जत पनि छैन। यिनको भोट कति आउँछ? अनि ट्यार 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 कराए पछाडि जनता छोराले यो त कास्टिङ हो हरिजी, चुनाव भयो भने नि तपाईँ हामीले हरेक दिन टेलिभिजनमा कसले ढुङ्गो खायो भनेर हेर्ने हो।
ए त्यस्तो परिस्थितिमा चुनाव कसरी हुन्छ त?
त्यही भएर त गए पुनर्स्थापना गर्नुपर्छ भनेर। काङ्ग्रेस र एमाले कुनै पनि हालतमा चुनावमा जाँदैनन्।
फेरि यो अब हुन त यिनीहरूले अब हस्ताक्षर के भन्छन्, एमाले त गइ नै सक्यो अदालत, काङ्ग्रेस जाने तयारीमा, फेरि अनि दल दर्ता गर्न पनि फेरि दौडेर गएका छन् चुनावको लागि।
त्यो त एउटा कुरो जनतालाई झुट्क्याउनु परेन, हामी पनि तिमीहरूकै पार्टीको भन्नु परेन भने।
अनि चुनावमा चाहिँ नि अहिले आएर भाग लिने, त्यति बेला त हे चुनाव कहाँ, प्रतिनिधि सभा पुनर्स्थापना यो माग यो भन्थे, अब अहिले फेरि दौडेर दल दर्ता पनि गर्नुको अर्थ चाहिँ जनता झुक्याउने मात्रै हो।
इनकेस अदालतबाट मुद्दा आफ्नो पक्षमा आएन भने 5 वर्षसम्म बाहिरै बस्नुपर्छ। त्यसको लागि भएका 15 लाख भोटले पनि त 19 जना सांसद पाइन्छ नि त। 19 जनाले भने नि जाहिर खानुपर्छ भनेर त्यो 19 जना छेक्न गएको नि, च्याखे राख्या त्यो। तपाईँको नेपाली काङ्ग्रेस र एमाले दुइटै पार्टी लेखेर राख्नुहोस्, निर्वाचनमा जाँदैनन्, ग्यारेन्टी।
काङ्ग्रेस पनि जाँदैन।
कहाँ जान्छ? तपाईँको बाहिर बोल्या र भित्र बोल्यामा फरक हुँदैन। ल तपाईँको कोर टिममा बसेको, एमालेको कोर टिममा रहेको मान्छे, काङ्ग्रेसको कोर टिममा रहेको मान्छे हो, एमालेको सचिवालयको बैठक काङ्ग्रेसको सचिवालयको बैठकमा बस्ने पात्र जो जो छन्, अनि त्यस पछाडि गएर एमालेको र काङ्ग्रेसका केन्द्रीय समितिका सदस्यहरू टिकट मैले पाएँ भने ग्यारेन्टी जित्छु भन्ने कसको हैसियत छ अहिले? देशमा भद्रगोल कति भइसक्यो, टिकट पाउने बित्तिकै म चुनाव जित्छु भन्ने छ कसैको छ? काङ्ग्रेसमा मैले तिनवटालाई अनुमान लगाएको छु काठमाडौँ बसेर, त्यो पनि उनीहरूका क्षेत्रमा गएर बुझेर सर्वेक्षण गरेर होइन, गफै गर्नका लागि तिनवटाको यसो समाचारका आधारमा एउटा दुईवटा आधार लिँदाखेरि, सोसियल मिडियाको आधारमा लिँदाखेरि काङ्ग्रेसमा 3 जना मान्छे चुनाव जित्छौँ कि भनेर भन्नेमा छन्। जित्ला 20ले, भिन्नै कुरो, 10 जनाले जित्लान्, 20 जनाले जित्लान्, तर ढुक्कले म चुनाव म त जित्छु है, टिकट मलाई चाहिन्छ, टिकट मैले पाए पछाडि म त हार्दिनँ भन्ने जम्मा 3 जना होइन, चन्द्र भण्डारी, शेखर कोइराला र अर्को।
को को?
जम्मैलाई ढुङ्गा हान्दाखेरि पनि दुनियाँ अहिले नेता आफ्नो क्षेत्रमा आयो भने ढुङ्गा र जुत्ता जम्मा गरेर बसिया छ जनता। ए बा, जनता त्यही खोजेर त बसिया छ नि।
ए जनता अहिले त्यो हालतमा छन्, कतिखेर नेता भेटौँ ढुङ्गाले हानौँ भनेर।
ढुङ्गा र जुत्ता स्टक छ अहिले। जुत्ता तपाईँको त्यो पिटी पिटी बजाउने छ नि, खेलौना दिएर चप्पल ओसार्नेले, त्यो भुराले लिएर गएर त्यसलाई त्यसलाई जुत्ता हान्न नपाएला भनेर अहिले भुराले नभेट्ने जुत्ता राखेको छ। भुराले भेट्यो भने त साटिदिन्छ।
अनि नेता
अनि सुन्नुहोस्, अब यस्तो अवस्थामा एउटा व्यक्ति को चाहिँ थाहा छ तपाईँलाई? सुनिल शर्मा, अस्ति आफ्नो निर्वाचन क्षेत्रमा गएको, मैले जित्नलाई भनेर भने, बाजा बजाएर माला लगाए
अन्त भेटो भने हानौला चाहिँ गर्छन्, रातो मसी झ्यापा झ्याप छ्याप्छन्, उता बाजा बजाएर माला लाएर
काङ्ग्रेसको नेतालाई। हो हो। अब यो किन सुनिल शर्माका हरेक अभिव्यक्तिहरू, चाहे त्यो जेन्जीको आन्दोलनका भोलिपल्ट होस्, बरु पार्टीभन्दा माथि उठौँ देश जोगौँ भनेर बोलेको छ नि त। ल आउनुहोस् जम्मै साथीहरू मिलौँ, एकचोटि गएर यो देशको जिम्मेवारीमा हाम्रो नैतिक दायित्व रहन्छ, हामीले जग्गा जिम्मा लिनुपर्छ भनेर बोल्या सुनेको छ नि त जनताले। सही मानेमा काम गर्यो भने त माला उनीहरू बसिहाल्दो रहेछ नि। अब धुन्धकारी माला किन्नलाई पहिल्यै पैसा दिएर पठाइदिएर
होइन। जेनजीले अभिभावक भनिरहेका छन्। ए तपाईँले भनेको
अब मलाई थाहा अभिभावक त के आफ्नै घरा छोरोलाई बनाएको जेन्जी, अनि के गर्नुहुन्थ्यो?
सबभन्दा राम्रो अहिले एक नम्बर पार्टी त भइयो भइयो, प्रतिक्रियावादीलाई निन्द्रा लाग्दैन भनिरहेका छन्। तपाईँले धुन्धुकारी जसलाई भन्नुभयो
अब मलाई त धुन्धकारीको शब्द एक नम्बर त एकै नम्बर हो। ऊ 12वटा दल मिलेर पनि एक सिट पनि नआउने को भन्दा एक नम्बरमा, एक नम्बरमा को? एक नम्बर जहाँबाट नि आउँछ। 12 दल मिल्दा नि एक सिट नै आएन भने पछाडि त्यसलाई एक नम्बर भन्न पाइँदैन। एक्लै नआए नजितिया होइन नि त, 12वटा मिल्दा नि नजितिया भन्नु पाइन्छ नि त। एक नम्बर चाहिँ त्यो खाले हो उसको, होइन? बोलाइ फरक हो, उसको आफैले कहाँ जितिने थाहा छैन, होइन? अस्ति एउटा साथीले भन्दै थियो कि चिया पसलमा अब दोलखा जाने रे, दोलखा चुनाव लड्नलाई प्रचण्ड भनेर दोलखाका साथीहरूले कुरा गरे सुने।
किन? ए दोलखातिर पो प्रचण्ड दोलखाबाट चुनाव लड्ने?
अनि त्यसो हुने पछाडि माओवादी एउटा साथीले ती बसेर बिचमा के भन्नु भनेदेखि हाम्रो नेता होइन जहाँबाट पनि जित्छ हाम्रो प्रचण्ड, जहाँ गए नि जित्छ ल भन्नु। अनि त्यस पछाडि मैले के जवाफ दिएँ थाहा छ? जहाँ भोज पाकेको छ ती जाने मान्छे भोगो चाहिँ कसरी पर्छ? जहाँ भोज पाएछ ती जाने मान्छे भोगो पर्छ। काठमाडौँको 10, सर्लाहीको अर्को, सर्लाही कि महोत्तरी, अनि त्यहाँबाट त्यहाँ बत्ती निभाएर जिताएको, त्यस पछाडि गएर चितवन, चितवना तपाईँको नौटङ्की थाहा छँदैछ, चितवनबाट भागेर गोर्खा, गोर्खा आँखो र काङ्ग्रेसले भोट हाले, कहाँबाट जितिया भने? जितिया हो कि जिताइया हो थाहा छैन। जितिया भने त्यही हो काठमाडौँ 10 पहिले 64को, अरू हो अरू होइन। भनेपछि त्यो मान्छेको अहिले अनि कस्ता साथमा ल्याएको छ ल हेर्नुहोस् है, ल ल हेर्नुहोस्, पार्टी नै नेप्लिज कम्युनिस्ट पार्टी, मैले त नाम मजाले सजिलो राखेको छु, एनसिपी, नागराज, क्यान्टोनमेन्ट, पतञ्जलि।
ए त्यस्तो पो हो?
नेप्लिज कम्युनिस्ट पार्टी होइन त्यो, नेपाली कम्युनिस्ट पार्टी भने होइन। नेप्लिज कम्युनिस्ट पार्टीलाई सर्टकटमा लिँदा एनसिपी ल्याउनुपर्छ, अर्थ हुन्छ एनको अर्थ नागराज हुन्छ, सीको अर्थ क्यान्टोनमेन्ट हुन्छ, पीको अर्थ पतञ्जलि हुन्छ। त्योभन्दा माथि उठेको छ। र एउटा कुरो के छ भनेदेखि तपाईँको यी तिनवटा नेताहरूलाई कहिले पनि हामीले स्वीकार्नु हुँदैन र कहिले पनि जनताले स्वीकार्नु हुँदैन। यसले किन खैरो खन्छ भन्छन्, यो हुँदै हुँदैन। म तपाईँहरूलाई 4-5 वटा कारण भन्छु। एउटा खड्गप्रसाद गिरी होइन, उसलाई त उसका खुट्टा काटेर म्युजियममा राखेर 100 के आगामी दिनहरूमा माओको खुट्टो जस्तो राख्नुपर्छ।
त्यस्तो परिस्थिति किन?
प्रचण्डलाई र देउवालाई असफल बनाउनका निम्ति यम अधिकारी प्रयोग गरेर 7को ब्याज 17 पुर्याइदिएर अहिले जनताका सबैको घरमा उठीबास लगाइदियो, बैंकको पैसा ऋण नलिने मान्छे पो। यो घटना घट्या हो कि होइन ल भन्नुहोस्। यसको यम अधिकारीलाई प्रयोग गरे हो कि होइन? हिजो ओली सत्तामा हुँदाखेरि 7% ब्याजमा पैसा थियो, 6% 7मा थियो। उसलाई गलत्याएर निकाले पछाडि एक महिना पछाडिबाट पैसा खाँचो भयो भनेर बढेर 17 पुग्या हो। फेरि त्यो फर्केर यहाँ आइपुगेर यम अधिकारी हटिसके पछाडिको अहिले बजारमा फेरि तपाईँको 6 र 7मा पैसा आइपुग्या हो। यो त हो नि। आज 6 लाख मान्छेहरू ब्ल्याकलिस्टेड छन्, 35 लाख मान्छेले 1 लाख रुपियाँ पैसा कमाउन थालिसकेका थियो। 74-75 को भूकम्प पछाडि मैले भूकम्पमा पनि भनेको थिएँ यो देश अगाडि बढो है, हामी कम्तीमा 50 वर्षले अगाडि आयौँ। 50 वर्ष भूकम्पले ज्यान लिएन, धन्यवाद भूकम्प, तिमी मेरो मामाको छोरो रहेछौ, तिमीभन्दा नयाँ नजिकको मान्छे कोही रहेन रहेछ। जम्मा 10,000 मान्छे मर्यौँ, तर हामीले 10,000को आहुतिले 50 वर्षको फड्को मार्न पायौँ भनेर भनेका थिएँ। यिनको अकर्मण्यताको कारणले हामी 25 वर्ष मात्रै तल अड्क्यौँ। यिनको अकर्मण्यताको कारणले हामीले तत्कालीन अवस्थामा नयाँ सहरीकरण गरेर बस्ती विकास गरेर लिएर गएको थियो भने अहिले पहिरोले मान्छे पुरिँदैन थियो, खोलाले मान्छे बगाउँदैन थियो। सुरु गर्नु पर्थ्यो कि पर्दैन थियो? डिस्टोर भएका बेला, डिस्टोर पछाडिको पुनर्निर्माण गर्ने बेला त्यसलाई व्यवस्थित गरेर पुनर्निर्माण गर्नुपर्छ कि पर्दैन? आज पनि तपाईँ इटली जानुहोस्, फ्रान्समा जानुहोस्, कतिवटा देशमा, युरोपमा जानुहोस्, तपाईँले पुराना गाउँका बस्तीहरू खण्डहरू भेटिन्छन्। भेटिया छ कि छैन? मैले बस्तीलाई खण्डहरू बनाऊ भने होइन, अहिले त राज्य नै खण्डहर भइदियो त। यसले हामीले तिनीहरूलाई त्यही जिल्ला जिल्ला स्तरमा राख्न पाएको भए बस्तीहरू खण्डहर हुन्थ्यो होला, तर जिल्ला खाली हुँदैन थिए। अनि त्यो बस्तीहरूको 10 किलो 20 किलोमिटरको दूरीमा को दायाँ बायाँ भएका जमिनहरू त्यहाँको बस्तीको मान्छेले आफ्नो निजी जमिन बाँझो राख्दैन थियो। भ्याउँछ नि हो, दिनभरि अफिसमा काम गरेर भने पनि शुक्रबार शनिबार गएर पनि खेती एउटा बाली रोपेर छरेर आउन सकिन्छ। 10 किलोमिटर पर गएर साग, लसुन, प्याज, मेटर, गोलभेडा केही रोपेर आइदिन सकिन्छ, मकै छरेर आइदिन सकिन्छ, 2 दिन बिदा लिएर मकै गोड्न जान सकिन्छ, भात दिन जान सकिन्छ। फलफुल खेती लगाइदिएर फलफुल बर्खा फलफुल फलेको बेला फुलेको बेला औषधि हाल्न र पाके पछाडि हार्भेस्ट गर्न त्यति त जान सकिन्थ्यो नि त। आज त्यो खाले मान्छे छ सब आऊ जो गाउँमा छ त्यो यसको हालत के छ? फ्रीमा बिजुली दिएको छ, बाल्नलाई चिम छैन। सरकारले बत्ती फ्रीमा दिएको छ, बाल्नलाई चिम छैन। यो हालत बनाएको कसले? यसलाई अव्यवस्थित गरे कसले? यिनले होइन। अर्को यही फटा हो ओली नै, जसले ऊ नेतृत्वमा हुँदाखेरि पुनर्निर्माणमा होइन इमोसनल ब्ल्याकमेलिङ गरेर फागुन मसान्तभित्र जग्ना आलीलाई 3 लाख दिन्न भनिदिएर जनता सरलाई राहत नपाउने भयो भनेर 600 को सिमेन्ट 1000, 70 को डन्डी 100, 12 रुपियाँ इँटा 19, 10,000 को बालुवा 30,000, 10 लाख रुपियाँ पैसा एउटा व्यक्तिलाई बास बनाउँदाखेरि राज्यले सरकारमा बसेका मान्छेले घुस खान निम्ति त्यो जनतालाई डुबायो। 8 लाख जनतालाई सँगसँगै त्यो 8 लाख मात्रै डुबेन, भूकम्पको पीडित नभएकोले पनि त त्यो बिचमा घर बनायो होला नि त। त्यो बेला राज्यको विकास निर्माणको खर्चले सरकारको सार्वजनिक काम पनि त गरियो होला नि त। त्यसको पनि त्यो सार्वजनिक खरिद ऐन अन्तर्गत मूल्य त त्यही कायम भयो होला नि त। राज्यलाई कति घाटा भयो, व्यक्तिलाई कति घाटा भयो। र आज न प्रचण्डको घर लिलाम भयो, न देउबालाई उल्टो उसको खाता पैसाको ब्याज बढी आयो 10%, 11%, 12%ले। उनीहरू झन् फाइदामा गए। तर आम जनता अहिले ऋण भने खान नहुने रहेछ। अहिले जनता छोरासँग घर हुँदाखेरि बारीको पाटो छैन। तपाईँ गएर त्यो श्वेता खड्काको एउटा क्षेत्र हेरेर आउनुहोस्, माझी बस्ती लिएर गएर घर बनाइदिएको, जग्गासहित जम्मै लिएर आएको, बैङ्कबाट ऋण लिएर आएर चन्दा लिएर आएर तिर्छु भनेर राखिदिएको। आज 3 वर्ष घर बस्दाखेरि त्यो काम न काजको टोयलेट हेरे बना, टोयलेट हेरे किचन छैन, किचन हेरे बैठक छैन, बैठक हेरे बेडरुम छैन, बेडरुम छैन। त्यस्ता 3-3 कोठे घर बनाइदिएर आज बारीको पाटो छैन, बारीको पाटो छैन। बरु छाप्रैमा बसेको थियो भने बारीको पाटो त हुन्थ्यो। बालुवा बेचेर घर बनाएको थियो भनेदेखि आज 2 कोठे घर त बिना ऋणको हुन्थ्यो। सरकार मूल्य बढाउने, व्यक्ति त्यसो गरेर त्यसरी सिद्ध्याउने मान्छेलाई आय आर्जनको लागि तपाईँको एकै ठाउँमा बस्ती भएन भने तपाईँ बजारीकरण कसरी गर्नुहुन्छ? विदेशीले दियो अरे, चाइनाले प्रोडक्सन गर्दाखेरि उसको म्याक्सिमम प्रोडक्सन गर्नलाई ठुलो मेसिनहरू किन राख्न सक्यो उसले? किनभने उसँग जनसङ्ख्या छ, कुनै पनि देशले नकिन्दे पनि उसको कम्पनी डुब्दैन, डुब्छ, बजार छ नि त। भने हामीले अहिले के गर्नु पर्थ्यो? यस्ता बजारहरू सिर्जना गरेका थियौँ भनेदेखि गाउँमा बस्नेको वस्तुको उत्पादन पनि हुन्थ्यो, उत्पादनले बजार पनि पाउँथ्यो, दुवैले नाफा कमाउन पाउँथे, दुवैले कमाइ खान पाउँथे, जनताको जीवनको के जीवनस्तर मास्तिर जान्थ्यो र जनताले खोलोबाडी आए पछाडि राति रुवा क्वा रुनु पर्दैन थियो। हामीले न्यून भिजिबिलिटी भनेर नाम राखिरहनु पर्दैन थियो। अहिले खोला छेउमा सुकुम्बासी भनेर हटाउँदा दिन ढुङ्गा हान्न आउँछ, नहटाए बाढी आएका दिन रुँदै कराउँदै आउँछ, बहिनी काम भन्दै आउँछ, सरकारले हेरेन भन्छ जतिखेर पनि। त्यसरी राख्न पाइन्छ? पाइन्छ। गर्यो यिनीहरूले, गरेन भने आज तपाईँलाई खरबौँ रुपियाँ पैसामा जनतालाई डुबाउने ओलीका दोष हेर्नुहोस्। अब ऊ रियलाइज गर्दैन कहिल्यै पनि। समृद्धि नेपाल र सुखी नेपाली। म तपाईँलाई पाँच मिनट टाइम लिनुहुन्छ भनेदेखि तैपनि म अब यहाँ समय बर्बाद गर्दिनँ।
जतिले बुझ्नुहुन्छ, जतिलाई थाहा छ, तपाईँहरू गएर एकचोटि गएर गुगलमा जानुहोस्, वर्ल्ड ब्याङ्कको नेपालको इन्भेस्टमेन्ट हाम्रो लोन त्यो खोज्नुहोस्, World Bank programme of Nepal यति लेखे भयो, सर्र आउँछ गुगलमा, पल्टाएर हेर्नुहोस् यो देशका विकास निर्माणमा कति पैसा कुन कुन ऋणबाट हालिदिया छ, पूर्व पश्चिम राजमार्गमा कति पैसा, ग्रान्ट कति है, अनुदान कति होइन, फोर्स लोन कति, र गर्नुपर्ने के, 6 लेनको बाटो बनाउनु पर्ने एसियन विकास बैङ्कको लागि, दुम्की बासको लागि कति पैसा हाल्या, काठमाडौँ मोगलिनको पोखराको लागि कति पैसा हाल्या, वर्ल्ड ब्याङ्क हेर्नुहोस् होइन, आइएमएफ हेर्नुहोस्, आइएमएफको हेर्नुहोस्, त्यही प्रोग्राम हेर्नुहोस्, अनि त्यस पछाडि गएर एसियन डेभलपमेन्ट ब्याङ्क हेर्नुहोस्, युई हेर्नुहोस्, जाइका हेर्नुहोस्, कुन कुन शीर्षकमा कति कति पैसा उसले अनुदान कति के कति दिया। मैले बना भनेर फुर्ती गर्ने, मैले बना भनेर फुर्ती गर्ने, रानी पोखरी उसले बना, राज्य कोषको पैसा परेको छैन रे, जनताले तिर्या कर। तपाईँलाई थाहा छ मेरो जिल्लाको मालपोत कार्यालय काभ्रेको मैले अस्ति लिएर आएको थिएँ गत वर्षको जम्मा पैसा, स्थानीय निकाय र प्रदेशसभा र केन्द्रीय सरकारलाई जाने गरी खुलाएर भनिदिया छ, 50% सम्बन्धित स्थानीय निकायलाई, बाँकीको 50% केन्द्रीय सरकार र प्रदेश सरकारलाई जाने गरी 1 अरब 4 करोड रुपियाँ पैसा राजस्व सङ्कलन भएको छ, टोटल लेखेर राखिदिएको छ। यहाँ खड्गप्रसाद ओली त परै जाओस्, तपाईँ प्रधानमन्त्री भएको भए पनि त्यो 1 अरब मध्येको 60 करोड रुपियाँ पैसा त्यही काभ्रेको जनतालाई ती जाने हो, कसैले हाल्नै पर्दैन, हाल्नै पर्दैन। अब भन्नुहोस् एउटा अर्को, मेरो गाउँ जाने बाटोमा यो 10 वर्ष 15 वर्ष लाग्दाखेरि 2 किलोमिटर बाटो पिच भयो, फेरि पनि हुन्छ, गाउँले देखाएको छ नि त पिच, हिजोको दिन बाटै थिएन, आज पिच भएको बाटो भेटिया छ, गाउँले त गरे हो भन्छ नि त, भ्रम छर्या नि। त्यो बाटो खोल्ने पछाडि मेरो त्यो दुईटा गाउँको बिचमा 250वटा मोटरसाइकल खरिद भए। बाटो थिएन भनेदेखि मोटरसाइकल किन्थ्यो, किन्थ्यो मान्छेले किन्थ्यो। मोटरसाइकल किन्दाखेरि एउटा मोटरसाइकलमा 2.5 लाख, 150 इन्टु 2.5 लाख हिसाब गर्नुहोस् त मलाई। त्यस्ता तिनवटा बाटो बनाउनु पुग्ने पैसा त मोटरसाइकलबाट मात्रै कर तिरियो जनताले, तेल हालेपछि तिरेको छ, सवारी कर त्यतिकै लिएर गएर तिरेको छ, त्यो बाटोको पैसा त्यतिकै लिएर गएर एउटा मोटरसाइकलको 5,000देखि 10,000 रुपियाँ पैसा सवारीको कर भनेर तिरेको छ, वार्षिक बिलबुक रिनो भनेर तिरेको छ, लाइसेन्स रिनो भनेर तिरेको छ। गाउँमा अर्को ट्रक र बस पनि किन्ने मान्छे छ, उनीहरूकै पैसाले त्यहाँ किन्या हो। मैले गरेँ भनेर किन भन्ने, मैले गरेँ किन भन्ने हो। आज त्यो जनताको बाटो लिएर गइदियो, बाटो लिएर गइदिइसके पछाडि त्यो कर तिर्नका निम्ति यो बाटोले छुने बित्तिकै तेरो जग्गाको आनाको 1,05,000, लाखको 100 रुपियाँ त हो नि, पालिकामा जाने बित्तिकै लाखको 100। अनि 3 रोपनीको पाटो थियो कसैसँग यहाँ, अहिले बाटोले छोइदियो, 3 रोपनीमा 48 आना भयो, 48 आनाको 48 लाख पऱ्यो, 48 लाखको 4800 रुपियाँ पैसा त्यहाँ कर तिर्नु परेको छ। जबकि त्यहाँको उत्पादन 4800 हुँदैन, 2200 हुन्छ। सम्पत्ति जोगाउन निम्ति उत्पादनकोमा प्लस अन्तबाट कमाएको अर्को 2200 रुपियाँ पैसा थपेर 2400 थपेर उसले कर तिर्नु परेको छ। न मल दिएको छ न बाटोको मूल्य बोलाएको छ। अब राजस्व तिर्न गएर छोरा नाममा जग्गा पास गर्नुपर्ने भनेर बाउ छोरा दुईजना गयो भने 48 लाख मूल्याङ्कन भयो, सरकारीको मिनिमम रेटमा कारोबार गर्ने बित्तिकै 48को 7.5% कर लिन्छ, 5.5% रजिस्ट्रेसन, 5.5% लाभ कर भनेर लिन्छ। अब कति 12% अनि 50 लाखको 12% भने 6 लाख होइन, 6 लाख रुपियाँ जनताको छोराको 6 लाख रुपियाँ पैसा छोरालाई जग्गा पास गरिदिन जाँदाखेरि बाउले पैसा तिर्नु पर्ने। त्यसरी उठाएको 6 लाखले गरेको पिच बिजनेस होइन भने हरेक साल यो पैसा त सम्पत्ति करको नाममा लिन पायो, त्यसको नाममा यो काम गरेको छ, मैले बनाएँ भन्ने यता गए धरहरा बनाएको छ, उता गए पाल परेको छ, त्यो त्यतिकै मैले डिओजी साहब भने होइन क्या, ऊ त्यहाँ एयरपोर्टमा जान्छु म तपाईँलाई लिएर गएर देखाउँला, आशिकाले बेला बेला भनेको छ, म आशिकाले गरेका काममा म सल्युट गर्छु, तर आशिकालाई त्यो काम गर्न राज्यले दिनु हुँदैन भन्छु म, हुँदैन। आशिकाले त्यतिको पत्ता लगाइदिइसके पछाडि त्यो काम राज्यले जिम्मेवारी लिनुपर्छ। आशिकाले भ्याउँदैनन् क्या, होला उनलाई हाइलाइट होला, केही पैसा देलान्, केही मान्छेलाई सहयोग गर्लेन्, उनको हृदयको कुरो रहेन। आशिकाले सहयोग गरेर यो देशभरिको कतिजनालाई गर्न भ्याउँछन् उनले, 2000 5000 मान्छेलाई उनले सपोर्ट गर्लेन्। तर सधैँ सबै सधैँ त कसैलाई गर्न सक्दैन, राज्यले जिम्मेवारी लिनुपर्छ। त्यो देखिसकेपछि कृष्ण कँडेलले पैसा उठाएर उपचार खर्च बिहोरे पछाडि हजारौँ मान्छेको आवश्यकता तोरेछ भने पछाडि त्यसलाई सम्बोधन राज्यले गर्नुपर्छ। यो पैसाबाट, यो जनतासँग ल्याए पैसाबाट गर्नुपर्छ कि पर्दैन? त्यो नगर्ने कृष्ण कँडेललाई दिने। अनि मान्छेले अहिले धुर्मुसले गरेका काममा दुईतिर परेको छ कि छैन? कन्फ्युज। कोही भन्छ 7 लाख तलब खायो अरे, सत्य तथ्य के हो? कोही भन्छ धुर्मुसलाई 18 लाख ऋण डुबायो अरे। क्यारियर, एउटा क्यारियर भएको मान्छे देशको नागरिक यदि उसलाई राज्यले त्यो नचाहिँदो काम गर्न लगाएर दिएर ऊ अहिले मर्न बाँच्नुको अवस्थामा जान्छ भने सामाजिक सञ्जालमा दुईजना मान्छेलाई भए पनि उसले हँसाएर भए पनि कम्तीमा थकान मेटाउनुको काम त दिएको थियो नि त। राज्यको एउटा प्रोग्राम चलेको छ नि त, विज्ञापन चलेको छ, प्रोग्राम चलेको छ, उसको कार्यक्रमले धुर्मुसिया कार्यक्रमले गर्दाखेरि टेलिभिजनको एउटा समय व्यतीत भएको छ, त्यसमा विज्ञापनहरू बजेका छन्, त्यहाँबाट तपाईँको उनीहरूले रोजगारी पाएका छन्, सँगसँगै जनताले पनि त मनोरञ्जन पाएको छ नि त। त्यो मनोरञ्जन दिने व्यक्तिलाई मर्न बाध्य गराउनु हुन्छ राज्यले? एक, दुई, होइन उसले त्योभन्दा बढी एमबिसियस भएर 7 लाख, बुढी 5 लाख, बुढाले 7 लाख तलब खाने अनि चन्दा उठाएको पैसाले गाडी चढ्ने, त्यो के हेर्नु बस्या राज्य? राज्यले हेरे के? सहयोगका नाममा जनताको पेट काटेर जम्मा गरेका पैसाले कसैलाई मस्ती गर्नका निम्ति अर्का पैसाले मस्ती गरेर अर्का पैसाले नाम चलाउन पाइन्छ? त्योभन्दा नि घातक कुरो भोलि बिहान आशिका, भोलि बिहान कृष्ण कँडेल, भोलि बिहान धुर्मुस, यिनलाई जेलेन्स्की जस्तो जिताएर एउटाले गेम खेल्दै यो एउटा व्यक्ति बेचिदियो भनेदेखि राज्यलाई कति क्षति होला? लास्टमा गएर नहुनु भइसके पछाडि ए गल्ती गरिएछ भनेर पाइन्छ? राज्यले त्यो गर्न पाइन्छ? हुन्छ कि हुँदैन? दुनियाँलाई सहयोग गरेर देखेको छ, अब कृष्ण कँडेल आयो, भगवानै भनेर बाँधिएका छन् जनता छोराहरूले, त्यत्रो उपचार गरेको छ, त्यत्रो सहयोग गरेको छ भन्छन्, उसलाई त भोट नहालिकन अन्त त हाल्दै हाल्दैन जनताले। ख्वात त भोट जति लिएर आएर उसले ल्याप्चे चाहिँ अर्कातिर लगायो भने गर्ने के? अहिलेको सुशीला शेर्मानले गरे हात हो। जेन्जीको नामबाट मन्त्री हुने, जेन्जी भेट्न आउँदाखेरि डोक्ला हुने, उधारो खाएर पैसा नतिर्ने जस्तो होइन। त्यो भयो भने गर्ने के? यसको लागि राज्यले त जम्मैतिरबाट हेर्नु पर्ला नि त। कानुन बनाउँदा उ गर्दाखेरि दीर्घकालीन असरका कुराहरू हेर्नु पर्ला, अल्पकालीन उपलब्धिहरू हेर्नु पर्ला। यो कुरा गर्यो। अर्को तपाईँको शेरबहादुर भन्ने जन्तुले, जन्तु न हो त्यो, त्यसलाई त मान्छे भन्नु हुँदैन हामीले। पाँच पाँच पटकसम्म जनताले जिताएर पठाइदिएको छ, उसलाई प्रधानमन्त्री बनाइदिएको छ, सबैले सम्मान दिएको छ, घरभरि पैसा डढ्ने गरिराख्छ भने पछाडि त्यस्ता जन्तुलाई मान्छे भन्ने हामीले?
एआई रे,
ए
एआई रे, एआई।
त्यत्रो मान्छेले भिडियो बनाउने बेला पैसा दिँदाखेरि, डढ्या पैसा दिँदाखेरि सबले ए है कति पैसा रहेछ है, ए है ए भनेको छ। अब ऊ सुन्छ ए I A I हो। अर्को धुन्धकारी, यी तिनटालाई मैले मान्छे भन्नु हुँदैन, यिनीहरू भनेका तिनवटा शब्द हुन्, तिनटालाई एक एकवटा शब्द दिएको छु। डिओजी, यिनीहरूको तिनवटा बाँडेर जुन जुन लिएर नि हुन् यिनीहरू डिओजी साप हुन् हाम्रा।
त्यसरी त नभन्नु भए पनि हुन्थ्यो होला।
हो एकदम यो त्यहाँभन्दा मासतिर हुनु पऱ्यो नि त, if not higher, त्योभन्दा मास्तिरै होइन त यिनीहरू। त्यत्रो जनताका छोरछोरीहरूलाई 17,000 मर्ने गरी लिएर गएर आम जनताले सत्तामा पुर्याइदिएको व्यक्तिले आज घरमा नोट जड्यो, डढ्या कुरो स्वीकार्यो, 1-2 करोड त भइहाल्छ नि हामीसँग। भिडियो छ, मान्छेले ढुङ्गो हान्दाखेरि आधीबाट डढो भनेर, घरको कोठो छ, कोठाको लम्बाइ चौडाइ हेरेर हामीले निकाल्दाखेरि कम्तीमा 7-8 अरब पैसा नभइकन त्यसरी ढुङ्गो हान्दाखेरि भाँसिने ठाउँ हुँदैन। घरमा नोट जलाउन थालेको ठाउँमा गएर खरानी टेकेको छ, खरानी टेक्ने बेलामा खरानीमा टेकेको ठाउँमा जुत्ता झर्लप्पै डुब्छ। जाबो कसिङ्गर मात्रै लागेको फोहोर नदेखेको कोठामा कुचो लाउँदाखेरि त पछाडि डस्टबिनमा उठाउँदा यति धुलो हुन्छ भने त्यो जुत्ता भाँसिने धुलो जम्मै बटुल्दाखेरि कति खरानी हुन्छ ल भन्नुहोस्। अनि दुई बोरा खरानी हुँदाखेरि दुई बोरा खरानी हुनलाई अगेनामा बाल्या 17 भारी दाउरा चाहिन्छ हो सर। दुई बोरा खरानी बनाउनलाई 17 भारी दाउरा बल्नुपर्छ, त्यो त हामीले देखाएको छ नि त। बिहानदेखि बेलुकासम्म एक औँला दाउरा बाल्दाखेरि लाख्ना चुला भुतभुतेमा कति हुन्छ, यति नोट कति जल्या होला। त्यो त अग्राखको काठ भएर थोरैले धेरै निक्लिया, त्यो त खादिएको छ दाउरा। कागजको खरानी त्यत्रो हुनु भने कागजको खरानी हो नि त्यो कति पैसा होला? तपाईँ र म जस्ट इमेजिन गर्न सकिन्छ। आम जनतालाई थाहा नहोला, गोजीमा 1000 नभएको मान्छेलाई करोडौँ घराटडो भन्ने थाहा नहोला, तर यिनीहरूसँग करोड हो। कसरी हो फेरि हामीलाई थाहा छ, किनभने प्रदीपलाई नियुक्ति गर्दा 21 करोडको, अख्तियारको प्रमुख 50 करोडको, पुलिसको आइजी 10 करोडको, 10 करोडको यो होइन। त्यस पछाडि गएर जिनिया 5 करोड, उनिया 15 करोड,
के हो यो जिनिया उनिया भने चाहिँ
जिल्ला न्यायाधीश उनिया भने उच्च अदालतको उच्चको न्यायाधीश, बजारा भने होला यही होइन, खोज्या यिनै पैसा होइनन्।
उच्च न्यायालय
अनि हरेकले नपाउनेले भने त्यही होइन दोष हामीले लगाएको हो। अनि हरेक प्रधान न्यायाधीशले शपथ जाँदाखेरि अदालतभित्रको व्यथिति हटाउँछु तपाईँले मैले बोल्या हो। अनि बाहिर निस्के पछाडि सुशीला श्रीमान, कल्याण श्रीमान, कल्याण श्रीमान, सुशीला श्रीमान, अदालतको यति भ्रष्टाचार छ, यति छ, के गर्नु, मन कुटुक्क खान्छ। तपाईँहरूसँग आएर अन्तर्वार्ता भने होइन, त्यो तपाईँले मैले भने हो, जो तीबाट निस्के होइन। चोलेन्द्रले खुलेआम गएर महाअभियोग लाउँदा दिन कसले के के गरे, को को कहाँ कहाँ गए भन्या हो। अनि तपाईँको बालवाला न्यायाधीशसँगका र अख्तियारका प्रमुखहरूसँगका डार्क फाइल र यिनीहरू स्वर उनीहरूकै हो, न्यायाधीशहरूकै हो नि त, बार्गेनिङ हो। अनि बिचौलिया मान्छेले ठाडै भनेर यति करोडमा ले भनेर भन्या कल रेकर्डहरू सबै छरपष्ट छैन। अनि प्रहरीमा बढाउँदाखेरि ब्रिफकेस लगाऊ भनेर कसले भन्या हो? ल म तपाईँलाई भन्छु अर्को, अब मेरो यहाँ सुन्नुहोस् है, कति पत्याउने कति नपत्याउने। 5 करोड रुपियाँ पैसा दिएर विमलेन्द्र निधि भन्ने तत्कालीन गृहमन्त्री महेन्द्र नारायण निधिको त्यो लेगेसीको पुत्रले Navraj Silwal, he is not political man, ऊ कुन पार्टी भन्ने थाहा छैन, उसको झुकाव काङ्ग्रेसपट्टि,
त्यति बेला कि अहिले?
त्यति बेला काङ्ग्रेसपट्टि झुकाव भएको, काङ्ग्रेसकै कार्यकर्ता भएको कारणले र काङ्ग्रेसलाई काम लाग्ने भएको कारणले काङ्ग्रेससँग झुकाव भएको मान्छे भएको हुनाले 5 करोडमा विमलेन्द्र निधिले नवराज सिलवाललाई त्यो 5 करोड समातेर नियुक्ति गरिदिए। जयबहादुर चन्दले गएर 10 करोड रुपियाँ पैसा लिएर गएर सम्धि नाता पर्ने वाइड बडीलाई लिएर गएर दिए पछाडि नवराज सिलवाललाई काङ्ग्रेसको गृहमन्त्रीले नियुक्ति गरेको व्यक्तिलाई लातले हानेर निकालेर 10 लाख नियुक्ति गरे। कसलाई? जयबहादुर चन्दलाई हो। त्यो पैसा विमलेन्द्रले नवराजलाई फिर्ता दियो। नवराजले त्यो पैसा र एमालेको टिकट लिएर गएर ललितपुरबाट सभासद एमालेको, काङ्ग्रेस गएर एमालेको सभासद भयो। त्यो देखिया सर्वोच्चबाट सुशीलाले तँलाई कारवाही गरेर निकालिदिन्छु र म निकालिदिन्छु भने सुशीलाले लिएर गएर हालिसके पछाडि जयबहादुर चन्दले त्यो 10 करोड फिर्ता नपाएर एमालेको सरकार भए पछाडि 3 वर्ष पछाडि अख्तियारको आयुक्तमा नियुक्ति गरिदिएर तेरो 10 करोड फच्यो। ल हेर्नुहोस् है, ल यो कथाका करोडका नोटमा मैले थप्या होला हो, करोडका नोटमा तैँले कहाँबाट थाहा पाइस् भनेर सोध्न पाउनु होला, तर नवराज सिलवाल नियुक्ति भएको हो, उसलाई हटाइएको हो, उसलाई हटाएर जयबहादुर चन्द नियुक्ति गरिएको हो, ऊ हटे पछाडि एमालेबाट उठ्या हो, एमालेबाट चुनाव जितेर सांसद भएको हो। यी त सबै तथ्य कुरा हुन् नि त।
अनि ज्यामितिमा छ नि, एउटा त्रिभुजका दुईवटा भुजा र ती भुजाले बनाएको कोण, अर्को त्रिभुजका दुईवटा भुजा र त्यो भुजाले बनाएको कोण आपसमा अलग अलग बराबर छन् भने ती त्रिभुज अनुरूप हुन्छन् कि हुँदैन? बाँकी भुजा मिल्छ कि मिल्दैन? बाँकी कोण मिल्छ कि मिल्दैन? ज्यामितीय तथ्य त्यही होइन। अनि मेरो 5 करोडको हिसाब मिल्छ कि मिल्दैन? यसमा प्रुफ that भनेर लेख्न पाइन्छ कि पाइँदैन? नभए प्रमाणित भयो त भन्न पाइएला नि त।
अब अन्तिममा पनि छौँ। एमालेमा केपी शर्मा ओलीलाई ईश्वर पोखरेलले टक्कर दिए। अब केपी शर्मा ओलीले विधानै संशोधन गरिदिएका आफू अध्यक्षमा फेरि पनि तेस्रो पटक दौडिनलाई ईश्वर पोखरेलले औपचारिक रूपमा उम्मेदवारी घोषणा गरिदिए। विद्या भण्डारी पनि भित्र्याउँछु भन्ने खालको अभिव्यक्ति दिए।
यो त गफ जम्मै सुनिन्छ। हेर्नुहोस्, लठापत्र भएको घरमा होइन, के अरे हाम्रो भत्किया के बिग्रिया घरको भत्किया चाल, जता हेऱ्यो झ्यालै झ्याल भने जस्तो जम्मैतिर यिनीहरूको झ्याल देखिन्छ।
बिग्रेको घरको भत्केको चाला।
हेर्नुहोस्, कसलाई के गर्दा होला भन्ने छ होइन। अब ओलीलाई हटाउन सकेदेखि माधव नेपाललाई भित्राउनु पाइन्थ्यो भन्ने छ, 3 लाख भने भोट थपिन्थ्यो कि भन्ने छ होइन। अब तपाईँको विद्यालय ल्याउन पायो भने विद्या भण्डारीलाई ओलीले आफैले लिएर आएर उसलाई प्रधानमन्त्री बनाएर आफू राष्ट्रपति खान्थ्यो भनेअनुसार चल्या भए। उसले सुरु गरे हो यो देशमा चाँडै नै भविष्यमा महिला प्रधानमन्त्री बनाउँछु भने विद्यालय हो। किनभने उसले प्रधानमन्त्री हुँदा राष्ट्रपति हुँदाखेरि पनि मैले चलाएको हो, भोलि पनि म राष्ट्रपति हुँदाखेरि पनि प्रधानमन्त्री राष्ट्रपति मैले चलाउने हो होइन। दुइटै हातमा लड्डु लिन्छु भनेर उसले तयार गरे होइन। ओलीलाई फालेर आउने भएदेखि म पनि आउँछु भनेर उचालिदियो धुन्दुले, धुन्दुले उचाले पछाडि रिस उठे पछाडि ओली विरोधी भएको होइन, के ओली विद्या विरोधी भए होइन, नत्र एउटै रथका दुईटा पाङ्रा होइनन्, होइनन्। कसले नदेखिया हो, कसले नचिन्या हो, कसले नभन्या हो, काहीँ कतै छ? यिनीहरू त्यो विद्या मदन भण्डारी फाउन्डेसनमा भयो नि, मदन भण्डारी फाउन्डेसनको पैसाले एमाले चुनावमा खर्च गरेर हाइफाई गर्ने, अनि त्यो फाउन्डेसनले ओलीलाई सभापति बनाउने, अध्यक्ष बनाउने, अनि ओलीले विद्यालाई राष्ट्रपति बनाउने। यिनीहरूले एउटाले अर्कालाई गिभ एन्ड टेक गरे होइन। अनि यी जम्मै नौटकीदेखि अब यिनलाई ल भन्नुहोस्, यिनका बेकुफ त छँदैछन्। दुर्गा प्रसादले भने जस्तो बाङ्गो अपलोड गरेर आयो बेकुफ भइहाले। अब बेकुफहरूको पनि पालो कुरिया हुन्, बाकुरिया होइनन्, पालो कुरिया। नगरपालिकामा खाने घुस त मेरो हो नि त, एमाले भयो भने जितिन्छ, पालो आइलेछ, त्यसले कुरिया त्यसैलाई हो। बेकुफ आफै पनि छ, स्वार्थ पनि छ, बेकुफता पनि छ, अनि ओलीको पछि लागेको छ। यी तिनटै नेपाल राष्ट्रिय राजनीतिबाट बाहिर फाल्ने मात्रै होइन क्या, मृत्युदण्ड दिनै हुँदैन। सरक्क लिएर गएर डाक्टरलाई लिएर आएर राखेर हो, अनि नदुख्ने सुई लगाएर चट्ट खुट्टा घुँडामुनि काटेर खुट्टा झिकेर माथितिर औषधि लगाएर निको पारेर अनि त्यो छ नि तीन पाङ्ग्रे, त्यो पनि उपहार दिएर खुट्टा चाहिँ जोगाएर राख्नुपर्छ भन्छु क्या मैले यिनको।
हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्त नमस्कार।